2082 सालको तमाम शुभकामना सम्पूर्ण मेरा फेसबुक मित्रहरूलाई। र हाम्रो चाहिँ 82 सालको यसरी सुरुवात गरियो। यहाँनिर चाहिँ हाम्रो डाँडाको प्रार्थनासहित हाम्रो भोजनहरू हुँदैछ। 82 साल चाहिँ हाम्रो यसरी सुरुवात गरियो। तपाईँहरूले कसरी गर्नुभयो तपाईँहरूलाई देखाउनु मन लाग्यो है। अनि सानो सानो नानीहरू अनि कतिजना चाहिँ फर्केर जानुभयो अनि कति चाहिँ हाम्रो हुनुहुन्छ। अनि हाम्रो
यो मजाले मिलाएर बोकौँ यसलाई।
बाबुहरू हुनुहुन्छ। अनि हामी यहाँजना सबैजना छौँ। हाम्रो ल हाम्रो दाइले जयमसी भन्दै हुनुहुन्छ है। ल ल हाम्रो दाइले, हाम्रो राज दाइले उ गर्दै हुनुहुन्छ, जयमसी भन्दै हुनुहुन्छ। अनि मेरो मम्मी पनि उहाँ फुर्ती खानलाई बल गर्दै हुनुहुन्छ। अब बुढो हुनुभयो अनि बिस्तारै खाँदै हुनुहुन्छ। अनि नलजाइ खानु होला है। यहाँहरूलाई 82 सालको शुभकामना, भारी शुभकामना साथै। अनि जो जो जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरूले कमेन्ट गरिदिनु होला। अनि हामीले चाहिँ यसरी सुरु गऱ्यौँ, यहाँहरूले पनि नवीन तरिकाले 82 साल सुरुवात गर्नु भयो नै होला भन्ने मैले अपेक्षा लिएको छु। अनि हाम्रो यहाँ मेरो कान्छा भेनाजु हुनुहुन्छ। ल अनि हाम्रो भान्जा यसो हाई भनिदिनु पऱ्यो।
लाइभ हो।
हो होइन, भिडियो हो, म लाइभै जस्तो पोस्ट गर्नेछु। अनि हामीले चाहिँ साथीहरू है यो डिउहरू खाइ नसकेर फिर्ता गर्दैछौँ। अनि त्यो भएको कारणले गर्दाखेरि ए हाम्रो पास्टर भेनाजु यता यसो केही भनिदिनुहुन्थ्यो कि 82 साल चालु भइसकेको छ। हाम्रो पास्टर भेना हुनुहुन्छ, मेरो माइलो भेनाजु आफ्नै आराधना र आशिष नाजिन मण्डलीको पास्टर हुनुहुन्छ। अनि केही दुई शब्द भन्नु मन लाग्छ भने हजुरले भनिदिनु होला।
हुन्छ, धन्यवाद जयमसी। हामी चाहिँ आज यहाँ नयाँ वर्ष डाँडाको प्रार्थना गर्नको लागि यो तारकेश्वर नगरपालिका हल जस्तो लाग्छ मलाई। अनि हामी तारकेश्वर नगरपालिकाको माथि
तारकेश्वर होइन, यो चाहिँ एउटा भनौँ न झन्डा पार्क भनौँ यसलाई।
झन्डा पार्क भन्दा पनि भयो, तर नगरपालिका चाहिँ त्यो पर्छ।
हो।
अनि त्यो डाँडामा चाहिँ हामी आएर प्रार्थना गरेर अनि यसो खाजासाजा खाएर नै अब घरतिर फर्किने बेला भएको छ।
अनि सम्पूर्ण देश विदेशमा रहनुभएको नेपाली दाजुभाइहरूलाई केही शुभकामना पनि दिनुहुन्थ्यो कि?
सबै देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइहरू, नेपाली दाजुभाइहरूलाई नयाँ वर्षको हार्दिक हार्दिक शुभकामना मेरो तर्फबाट प्लस हाम्रो मण्डलीको तर्फबाट भन्न चाहन्छु।
हुन्छ हुन्छ। उहाँको आराधना नाजिन मण्डलीमा अहिले फिलहाल जिम्मेवारी रूपमा सेवाकाई गर्दै हुनुहुन्छ भने हाम्रो आशिष नाजिनमा पनि गर्दै हुनुहुन्छ। अनि उहाँले चाहिँ नि आफ्नो मण्डलीकै तर्फबाट भन्नुभएको छ। र सम्पूर्ण मेरो फेसबुकमा जोडिनु भएको साथीहरूलाई हार्दिक स्वागत गर्दै मेरो यो म एकहोरो बोलेको भिडियो हेरिदिनु भयो। अनि हाम्रो नयाँ वर्ष सुचारू भएको कुराहरू तपाईँहरूलाई प्रकट गरेँ। यहाँहरूले हेरेर भरपुर मनोरञ्जन लिनुभयो होला भन्ने कामना गर्छु। तपाईँहरू जो जो जहाँ जहाँ हुनुहुन्छ अनि जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ व्यस्त रहनुहोस्। नयाँ सालमा नयाँ आशिष, नयाँ जोस, नयाँ जागरहरू यहाँहरूको माझमा हुन सकेको होस् भनिकन म चाहिँ नि शुभकामना व्यक्त गर्छु। हाम्रो दाईहरू चाहिँ एकदमै यसपालिको नयाँ वर्षमा एकदमै
डाँडा प्रार्थना गीत
ल ठिक छ। जे होस्, यो हाम्रो
गाउने खालको नाच्ने खालको आएन के?
मिठो भेटघाटको साथमा रमाइलो प्रोग्राम भयो। अनि हाम्रो यता दिदी हुनुहुन्छ, हाम्रो कान्छी भान्जी केही भन्नुहुन्थ्यो कि? ल जाउँ ल हो यही हो।
तिमीलाई यो गर्मीमा पानीको तृष्णा छ, त्यस्तै मलाई ख्रीष्टको माया छ। पानी पर्यो
यता यता मेरो मम्मी र मलाई पनि देखाउनु त दिदी।
जातेरी भए ए आलीमा लरबर, आलीमा लरबर, गरिब सबैलाई बराबर, कलबारीमा क्रुसको जस्तो तिमीलाई यो गर्मीमा पानीको तृष्णा छ, त्यस्तै मलाई ख्रिस्टको माया छ। मम्मी यो पनि बोकिदिनु न। ल।
हुन्छ, मेरो दिदीलाई पनि धेरै धन्यवाद, भिडियो गरिदिनु भयो। अनि मेरो मम्मी र दिदी, मेरो माइली दिदी हुनुहुन्छ, अनि मेरो मम्मी, हाम्रो यतातिर भाउजू हुनुहुन्छ, मेरो साइली भाउजू। अनि प्रेज लर्ड, जय मसीह भन्दै हुनुहुँदो रहेछ। ल ल जय मसीह। ल हाम्रो अङ्कलले पनि यतातिर। अनि अब हामी यहाँबाट फेरि जानेछौँ, अब बिदा पनि हुनुपर्ने हुन्छ, आफ्नो गन्तव्यतर्फ पनि लाग्नुपर्ने हुन्छ। ल ओ मेरो छोरो दाई, मेरो साइलो दाई हुनुहुन्छ, साइलो दाईको छोरो, अनि हुनुहुन्छ। ल ल well done, God bless you मेरो छोरोलाई। हुन्छ, अब हामी ढिलो नगरिकन अब यस ठाउँबाट जानेछौँ र कोही व्यक्तित्वहरू प्रवेश गरिसक्नु भएको छ। अनि यो ठाउँ चाहिँ हेर्दाखेरि हाम्रो इलाकाहरू जस्तै नै लाग्यो, यो काठमाडौँको केही छेउ हो, क्षेत्र हो साथीहरू है। यहाँहरूलाई मैले यो जङ्गलको उहरू पनि देखाएँ, सिनहरू पनि। अनि हामी चाहिँ जङ्गलको फेदीमा छौँ, सल्लाह घारीको फेदीमा छौँ। अनि त्यो भएको कारणले गर्दाखेरि मेरो भिडियो लामो हुन लागिसक्यो, अब धेरै चाहिँ सपोर्ट गर्दैन। हाम्रो मेरो जेठी दिदी हुनुहुन्छ है, ठुलो दिदी हुनुहुन्छ। यसो ल परमेश्वरको महिमा भएको होस्। अनि यता हाम्रो आन्टी हुनुहुन्छ, अनि हाम्रो आन्टी हुनुहुन्छ, अहिले आउँदै हुनुहुन्छ। यसपालिको नयाँ सालमा धेरै मिठो मुस्कानको साथमा सुरुवात भइसकेको छ हाम्रो। ल साथीहरू, मैले मेरो कान्छी दिदी अनि भाउजूहरू हुनुहुन्थ्यो, उहाँहरूलाई देखाउन खोजिरहेको थिएँ। उहाँहरू भिडियोमा एकदमै व्यस्त हुनुभएको कारणले गर्दाखेरि मैले मेरो कान्छी दिदीलाई समेट्न सकिनँ। जेठी दिदी, माइली दिदीहरूलाई समेटेँ, यहाँहरूले देख्नै भयो होला। मेरो दाईहरूलाई, मेरो बाबा र भाइलाई म धेरै मिस गरिरहेको छु। अनि मेरो पत्नी पनि हुनुहुन्छ, मेरो श्रीमती, अनि उहाँलाई पनि। अनि हामी चाहिँ आएको थियौँ, मेरो श्रीमतीलाई पनि मैले यहाँ ल्याउन सकिनँ। त्यो भएको कारणले अब हामी चाहिँ यो डाँडाको हाइकिङ प्रेयरबाट हामी फर्किसकेका छौँ। मैले धेरैभन्दा धेरै मेरो मण्डलीको आशिष नाजी मण्डलीको विश्वासीहरूलाई सम्झिरहेको छु। अनि उहाँहरूलाई चाहिँ नि आज हामी ताप्ले घुम्न जाने भन्दै थियौँ। अनि मेरो चाहिँ यहाँ आउनुपर्ने, काठमाडौँ आउनै पर्ने भएकोले काम विशेषले म यता आएँ। त्यसो भएको कारणले गर्दाखेरि it's okay गाइजहरू, यहाँहरू सबैलाई धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएको लागि। फेरि हामी नेक्स्ट भिडियोमा भेट हुने नै छ। अहिलेलाई भने बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।